किलोमिटरभन्दा बढीको बोर्डर छ, खुला सिमाना छ। यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि म्यान पावरको जनशक्तिको अभाव नै हो सबभन्दा सुरु। पहिला सुरु त नेपाल प्रहरीमा जनशक्तिको अभाव छ। विगत 6 वर्षदेखि यो ऊ आइसकेपछि के अरे संविधान सभा भइसकेपछि निज के अरे यो प्रदेश ऐनले चाहिँ अड्काइदिएको अवस्था छ। दरबन्दी थप हाम्रो भएको अवस्था छैन। जुन दरबन्दी थप क्रिएट हुनुपर्ने हो, पहिला सुरु प्रदेशमा जाऊ, प्रदेश ऐन लागू गरेर त्यसपछि मात्र दरबन्दी क्रिएट हुन्छ भने चाहिँ ऐनले नै अड्काएको अवस्था छ, दरबन्दी क्रिएट भएको अवस्था छैन। त्यसमा पनि अहिले प्रहरीमा राजीनामाको फ्लो बढेको अवस्था छ। भित्रमा भएका कुराहरू जुन एउटा दस दस जनशक्तिहरू केही विशेष काम गर्छन् सर्टन एरियासम्म 5-10 महिना 8-10 वर्षसम्म, त्यसपछि राजीनामा दिएर जाने अवस्था भएको छ। किनकि अब अवसर पाएका छन् बाहिर बाहिर जान्छ, त्यसले गर्दा अवसर पाएको अवस्थाले राजीनामा दिएको फ्लो पनि बढेको छ र दरबन्दी घटिरहेको अवस्था छ। र सबै ठाउँमा जनशक्ति हरेक जिल्लामा डिफिसिट छ, यहाँ मात्र होइन, हरेक जिल्लामा डिफिसिट छ। र विशेष गरेर यहाँ पनि 10वटा कि 11वटा त हाम्रो अस्थायी युनिट छ। अस्थायी युनिट भनेको दरबन्दी क्रिएट नभएका युनिटहरू हुन्। यही भएकै मौजुदा जनशक्तिबाट त्यहाँ पनि स्थापना गर्नु हामीले पाँच सातजना, पाँचजना गरेर 100-150जना, 100-150जना त्यसै डिफिसिट भएको छ, त्यहाँ दिइराख्नुपर्ने अवस्था छ। दरबन्दी मात्र पूर्ति कमी छ त्यसैमा पनि अस्थायी चौकीहरू माग भएको छ। त्यो चाहिँ राम्रो पक्ष पनि हो, जनताको पक्षबाट प्रहरीलाई चाहिँ राम्रो पक्ष पनि छ, माग पनि भएको छ, प्रहरी चाहिन्छ, युनिट चाहिन्छ, सुरक्षा चाहिन्छ भन्ने। तर त्यो माग अनुसारको अनुपातको ऊ पनि भएन, डिमान्ड अनुसार सप्लाई हुन सकेको छैन। प्रहरीको त्यही हिसाबको सप्लाई हुन सकेको भए त्यो पूर्ति पनि हुन्थ्यो, सप्लाई हुन सकेको छैन, डिमान्ड चाहिँ बढेको अवस्था छ। त्यसले गर्दा त्यसलाई पनि अब कसरी हुन्छ, हामी चाहिँ अब हाम्रो मात्र होइन, माथि सरकारकै कुरो हो, त्यो हिसाबले त्यो पनि अगाडि बढ्छ कुराहरू चाहिँ अहिले ट्राफिकको भूमिका अलिक गतिलो भएन, ट्राफिकसँग चाहिँ कसरी हुन्छ, त्यो ट्राफिकसँग बसेर के के गर्न सकिन्छ यहाँ चाहिँ एउटा उ गर्नेछौँ। र मैले अब भनिहालेँ, हामी मात्र सुरक्षाको अङ्ग लिएर बसेका छौँ, हामी आफ्नो ठाउँमा हामीले त गर्छौँ नै, गर्ने नै भइहाल्यौँ। तर हामी सँगसँगै हजुरहरूको साथ सहयोग र आम नागरिकको साथ सहयोग भयो भने हामी जे होस्टेमा हैँसे भएर काम अगाडि बढाएर शान्ति सुरक्षा र अमन चयनको दृष्टिकोणले अगाडि बढाउँछौँ। र जुन हिसाबले अब जिरो टलरेन्सको मैले भनिहालेँ यहाँहरूलाई, आगामी दिनमा पनि यसलाई चाहिँ कन्टिन्यू दिएर जुन जहाँ जहाँ बस्यौँ हजुरहरूले मेरो अब आफै सरहरूले पनि भन्नुभएको छ, त्यो हिसाबकै कन्टिन्युटी जानेछ। र मैले जहाँसम्म लाग्छ म मेरो आफ्नो गर्नुपर्ने कुराहरू गर्छु र यहाँ तलबाट पाएको फिडब्याक र माथि तालुक कार्यालयबाट आएका नीति निर्देशन आफ्नो आफ्नो छन्, त्यो हिसाबले म अगाडि बढेर यहाँसम्म सम्पर्कमा बस्ने नै छु भन्ने विश्वास चाहिँ यो अब प्रहरी नै विवादमा आउने कुराहरू म यहाँहरूलाई जानकारी के गर्नु, जिरो टलरेन्स जहाँ पनि काम गरेँ मैले अहिलेसम्म जिरो टलरेन्सको हिसाबले आफ्नो काम गरेको छु र आफूसँग मातहतमा भएका कर्मचारीहरूलाई जिरो टलरेन्सकै हिसाबले काम गर्ने प्रतिबद्धता दिन चाहन्छु यहाँ सबैलाई। त्यस्तो यहाँहरूको सूचना केही गयो, केही प्रहरी मात्र मात्र होइन, अन्य कुराहरू पनि सूचना भयो भने यहाँहरूको सूचनाबाट चाहिँ हामीले चाहिँ अवगत पाऊँ र त्यो सूचनालाई भेरिफाई गरेर हामी चाहिँ कसरी कार्यान्वयनमा पक्षमा ल्याउनेछौँ। र हाम्रो आफ्नै सूचना योजना छ। यहाँले सादा पोसाकको कुराहरूलाई मेरो कुरा ल्याउनु भयो। यहाँ सादा पोसाकको भने भूमा त्यो अर्को प्रयोजनको लागि होइन, हाम्रो सूचना फैसला कार्यान्वयनका कुराहरू पनि छन्। किन अपराधीहरूलाई पक्राउ गर्नलाई हामीलाई नै जिम्मा दिएको छ, सर्वोच्च अदालतबाट भएको कुराहरू जुन फैसला गर्ने अदालतका फैसला कार्यान्वयन प्रहरीले नै जिम्मा दिएको अवस्था छ। त्यो फैसला कार्यान्वयनलाई पनि अगाडि बढाउन राज्यको लागि ठुलो मात्रामा अहिले झन् झन् कति पर्सेन्ट कन्ट्रिब्युट हामीले पनि गरेका छौँ। त्यसमा चाहिँ त्यसले गर्दाखेरि नेपाल प्रहरीले गरेका कुराहरू छन्, थुप्रै छन्, नभएको होइन, त्यो चाहिँ छ। तर अब अहिले यहाँ जिल्ला प्रहरी कार्यालयमा आएको अवस्था छ, क्रुसियल स्टेजमा आएको छु। यहाँको साथ र सहयोगको अपेक्षा पनि चाहन्छु मैले। र मैले गर्नुपर्ने कुराहरू यहाँहरूको साथ सहयोगको जुन सुझावहरू आएको छ यसलाई चाहिँ नि निष्पक्ष पालना गर्छु भन्दै मेरो आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।